घामले पुरा सेकाइसक्यो गाई चाहिँ गाह्रो छ।
मलेसियामा घर किनेर तपाईँलाई कस्तो अनुभव हुँदैछ?
मैले विशेष अनुभव चाहिँ मलेसियामा घर किनेर चाहिँ जे भए पनि युट्युब जर्नीमा काम गरिसकेपछि मेरो एकदम ठुलै प्रगति भइसकेको छ होइन। केही गर्नु न त एउटा सानो होइन, मेरो सानो परिवार बस्ने घर के अरे यो रुखले यो घरलाई छारिदियो, छिटो ऊ बनायो भनेर हाम्रो जस्तो ठान्दैन यहाँ पुरा रुख रुखहरू छ होइन।
तपाईँको युट्युबबाट कमाएर होइन, जस्तो एउटा घर किनिदिनु पऱ्यो हामीलाई यहाँ।
त्यस्तो म के सोच्दैछु भनेपछि अस्ति के अरे तपाईँले त्यो प्रश्न गर्दाखेरि म सखी दिदीलाई सम्झिन चाहेँ होइन। उहाँसँग सरसल्लाह भइसकेको छ। अब म यहाँदेखि गइसकेपछि युट्युबको पैसाले काठमाडौँमा एउटा उहाँ सखी दिदीको छेउनेर के एउटा
जेसिबीले खन्दैछ यहाँ, पुरै पहिरो गएको रहेछ यहाँबाट माथि। झन्डै यो बिल्डिङ नै गएको रहेछ, यतापट्टि बनिरहेको छ नयाँ बिल्डिङ।
राम्रो राम्रो बिल्डिङ रहेछ जेलमा रहेछ गाईको यो पुरा होइन, चिया तिएर पनि खतम भइसकेको छ। यहाँनिर लगभग गाई भैँस भेडा बाख्राहरू चाहिँ एक हप्ता जति चाहिँ यहाँ राख्ने हो भने पनि 40-50 त मजाले बोकेर आउँछ साथीहरू। भने त्यस्तै घाँस छ होइन, यस्तो दामी छ साथीहरू। त्योहरू नेपालमा यस्तो घाँसको त सम्झिन पाउँदैन, हाम्रो टिभी सम्झिने पानी सम्झिने हो यस्तो पाउन त।
Welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म तपाईहरुको साथ सपोर्ट मायाले सन्चै आरामै छु। आज मैले निकै लामो समयपछि आज साथी लिएर आएको छु। आज हामी तपाईहरुलाई निकै नौलो आकर्षक डिजाइनका बिल्डिङ र यतातिर भएको दामी दामी दृश्यहरू देखाउनका लागि गइरहेको छौँ। मर्निङ वाकको साथसाथै एउटा भिडियो बनाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यति धेरै माया र साथ सपोर्ट गरिराख्नु भएको छ, तर यो भन्दा धेरै माया र साथ सपोर्ट गरिदिनु होला। फर सेल लेखिएको छ यस साइनबोर्डभित्र। यो गडेरी सेलमा रहेछ। यो गडेरी हेर्न आउन सक्नुहुन्छ तपाईहरु। हामीले काम गर्ने नजिकै करिब हामीले काम गर्ने ठाउँदेखि मात्र 30 मिनेटको दूरी फरकमा छ। यो गडेरी अति सुन्दर छ। यदि तपाईहरु मलेसियाभित्र हुनुहुन्छ भने हेर्न आउन सक्नुहुन्छ। यति राम्रो गडेरी छ है साथी।
यहाँनिर चाहिँ सानो सानो चिटिक्क परेको दामी दामी बिल्डिङहरू रहेछ गाइजहरू। आज हामी यो ठाउँकोतिरको दामी दामी बिल्डिङहरूको दृश्य देखाउनेछौँ गाइजहरू है।
उतापट्टि डाँडा
यस्तो दामी चाहिँ पारामा
जग्गा बेच्नको लागि राखेको बोर्ड टाँसेको छ, हेर्नु न यहाँ।
पुरा खुइलिया छ त गानी यार, यो त यार पुरा खुइलिया छ त यार। यो जग्गा हेर्नका लागि राखिएको बोर्ड हो, तर यो पुरा खुइलेर खतम भइसकेको छ गाइजहरू। यो त कामै नलाग्ने भएर रहेछ, नत्र भने चाहिँ यो जग्गा बिक्रीमा रहेछ, त्यही भएर राखेको छ है साथीहरू यो चाहिँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यता माथिनिर फेरि ठुलो ठुलो बिल्डिङहरू होइन, यस्तो डरलाग्दो बिल्डिङहरू छ क्या साथीहरू। यस्तो अर्को बिल्डिङहरू छ कि यस यहाँनिर पुरा जङ्गल, यो यहाँनिर त्यही कन्टोनमेन्टभित्र फेरि यस्तो जङ्गल पनि छ है गाइजहरू, यस्तो जङ्गलहरू छैन, यस्तो दाउराहरू पुरा होइन, यस्तो छ साथीहरू। हाम्रो चौधरी सर यता हुनुहुन्छ। ए तपाईँ टिएनजी ट्रेनिङ सेन्टर जान्न हो गाइज, के हो कुरो? अच्छा, अलि आशा से बोलो न यार भाइजी यार, क्या है यार, यार भाइजी यार, यो बिस्तारै बोल रहा है यार भाइजी आप यार।
यो अन छैन,
हाँ अन गर्नु न यार। आज फाइनली फेरि आज धेरै समयपछि साथीहरूले भिडियोमा साथी देख्न पाउने भए, किनकि नत्र भने म प्रायः जसो त्यो एक्लै हुन्छु, तर पनि आज चाहिँ फेरि पनि म साथी लिएर आएको छु साथीहरू।
यस्तो दामी घर छ यार।
यस्तो दामी गर्छ नि गाइजहरू है, यिनीहरू यो घरहरू हेर्नु त, यस्तो दामीहरू ठाउँमा सिक्युरिटी गर्न पाए कस्तो दामी हुन्थ्यो होला। ए पुरा भित्र होइन, पुरा हाम्रो सर अगाडि अगाडि जाँदै हुनुहुन्छ, हाम्रो सर चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ उहाँको पछि पछि यसो छोटो भिडियो क्लिप लिउँ भनेर होइन गइरहेको छु साथीहरू। यो निकै राम्रो बिल्डिङ छ, यसमा पनि सेक्युरिटी गार्डहरू हुनुहुन्छ, तर नेपाली होइन बङ्गलादेशको हुनुहुन्छ है साथीहरू। यसमा चाहिँ सेक्युरिटी गार्ड चाहिँ। यो नरिवल तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, एउटा नरिवलको बोट यता देख्न सक्नुहुन्छ। उहाँ कलतिर व्यस्त बिजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सर चाहिँ, हाम्रो सर भनेको हाम्रो भाषामा, तपाईँहरूको भाषामा के भन्छ सर भनेको हाम्रो भाषामा त्यो जुन वनको मृग हुन्छ नि गाइजहरू होइन, त्यसलाई सर भनिन्छ। अनि मृगलाई चाहिँ सर भन्छौँ गाइजहरू हाम्रो भाषामा है, हाम्रो खाम भाषामा कि हाम्रो मगर भाषामा चाहिँ यस्तो छ साथीहरू। यहाँ नरिवलहरू सानो सानो बुट्टाहरू होइन, यो 37 नम्बरवाला घर रहेछ यो चाहिँ। यहाँनिर निकै आकर्षक डिजाइनका घरहरू सानो सानो चिटिक्कै परेको होइन। आमा कस्तो राम्रोहरू हो कि साथीहरू यार, यो ठाउँमा घरहरू यार कस्तो सानो सानो चिटिक्कै परेकोहरू होइन रहेछ नि साथीहरू।
ऊ त्यहाँ चाहिँ बाटो ब्लक भएको रहेछ।
यतातिर पनि कुनै दिन चाहिँ यता भित्रको पनि भिडियो बनाउन आउनेछौँ साथीहरू। आज चाहिँ हामी सिधा यता के यतातिर यहाँनिर बाटो ब्लक भएको रहेछ, बाटो ब्लक रहेछ।
ए बाटो ब्लक भयो भने यहीँबाट जाने हो।
हामी त जान पाइहाल्छ नि त, अनि गाडीहरू पो जानु पाउँदैन नि त यार, हामी त जान पाइहाल्छ नि गाइस।
Let's go.
Let's go. अब हामी थोरै अगाडि यो भत्केको बाटोहरू मेसिन लागिरहेको रहेछ, अलिक छिटो जाउँ गाइस होइन। यहाँनिर पुरा ब्लक छ है साथीहरू बाटो,
जानु न तपाईँ अगाडि।
यहाँ होइन कि माथि के। यहाँनिर चाहिँ पुरा पहिरो, मलेसियामा पनि पहिरो जाँदो रहेछ कि साथीहरू होइन। यहाँनिर पहिरो गएर यतातिर चाहिँ बाटो ब्लक रहेछ, बाटोमा चाहिँ गइरहेको छ, कारहरू चाहिँ पुरा यहाँदेखि नै ब्याक गइरहेको छ। मलेसियामा पनि जस पहिरो चाहिँ जाँदो रहेछ। मेसिनले काम गरेका यो घरहरूमा यसमा गाडी जानको लागि यहाँ चढेर जानुपर्छ गाडीहरू, लिफ्टभित्र गाडी जान्छ, गाडी सर्लक्कै माथि जान्छ लिफ्टमा। यतातिर त पुरा ब्लक रहेछ गाडीहरू। उता माथि फुल देखाउनु नि, यहाँनिर भनौँ है।
बोल्नु न। यस्तो छ ठाउँ है, यहाँ पुरै पहिरो गएर चाहिँ फेरि जेसिबीले खन्दैछ। यहाँ पुरै पहिरो गएको रहेछ यहाँबाट माथि। झन्डै यो बिल्डिङ नै गएको रहेछ, यतापट्टि बनिरहेको छ नयाँ बिल्डिङ। यो सर चाहिँ यता हुनुहुन्छ हाम्रो रैमाली सर। ल रैमाली सर, अब अगाडि बढौँ हामी हाम्रो गन्तव्यमा। चलो भाइ। यो चाहिँ नयाँ बन्दै रहेछ है।
राम्रो राम्रो बिल्डिङ रहेछ यार। के अस्ति टिपिआर पनि त्यहाँनिर पनि त्यहाँ भित्रमा सब फलेको छ है। पुरा फाटेको छ देखिएको छ त्यहाँदेखि के टिपिया छ हो त्यहाँनिर हेर्नु न, ऊ ल त्रम्मै फल्या छ गाइजहरू। त्यहाँभित्र गएर टिपेर ल्याउने त कम्ता मजा हुन्थ्यो, तर के गर्नु, टिप्न जानु पाइन्न। यहाँनिर पनि यो जग्गा जेलमा रहेछ गाइजहरू। यो पुरा होइन च्यातिएर पनि खतम भइसकेको छ। यहाँनिर लगभग गाई भैँसी भेडा बाख्राहरू चाहिँ एक हप्ता जति चाहिँ यहाँ राख्ने हो भने पनि 40-50 वटा चाहिँ मजाले बस्ने ठाउँ छ साथीहरू। भने त्यस्तै घाँस छ होइन, यस्तो दामी छ साथीहरू। त्यो गर्ने नेपालमा यस्तो घाँस एउटा समयमा पाउँदैन, हाम्रोतिर तपाईँहरूतिर पाउँछ पाउँदैन, हाम्रोतिर त उयो सम्झिने पानी सम्झिने हो यस्तो पाउन त। पानी पाउन नेपाली सेक्युरिटी गार्ड साथी हुनुहुन्छ नाइटमा चाहिँ, डेमा चाहिँ यहाँको लोकल नाइटमा चाहिँ नेपाली सेक्युरिटी गार्ड हुनुहुन्छ। यहाँनिर आनन्द एकदम होइन, मजाले यार यस्तो दामी ठाउँ छ कि बस्ने ठाउँ होइन। पुरा पङ्करको मान्छे के हो के हो यार, उता पुरा यो दामी दामी प्रकारले होइन, फेरि फल्या रुखहरू होइन टक्क कटिङ गरेर दामी बनाएको छ। के हो के हो त्यो गाइजहरू यार, यस्तो राम्रो ठाउँ रहेछ नि गाइजहरू यार। अहिले पनि यो ठाउँतिर आइरहेको थिएन यार। पुरा यता देख्न सक्नुहुन्छ गाइजहरू, यता नरिवलको बुट्टा, नरिवल यो चाहिँ खालि उमेर भएको छैन कि के नरिवल हो कि के हो, के हो त्यो?
सुपारी।
सुपारी, सुपारी म त चिनेको छैन होइन, हाम्रो सरले चाहिँ सुपारी हो भन्नुहुन्छ, सुपारी हो नि यो त।
मेरा तान्डुक होइन 42 नम्बर घरमा कस्तो राम्रो सिँढी बनाएको छ, आमामा कति राम्रो सिँढी बनाएको छ। यता सिँढीतिर देखाउनु यार सर, कस्तो राम्रो सिँढी बनाएको छ, क्या दामी हो। त्यतादेखि यता आउनु, यता आउनु, यतादेखि यता। हो, त्यस्तो घरमा बस्न पाउने भए त कुकुर धोया पनि पैसा दिन्छ, जेमा पनि पैसा दिन्छन् गाइजहरू यस्तोमा चाहिँ है। हाम्रो उता हामीले काम गर्ने कम्पनीमा चाहिँ त्यो त हामीहरू जस्तो पनि मान्छेहरू पनि बस्छ कि, हामी जस्तो सेक्युरिटीहरू होइन 2021 सय सेलेरी भएका बसेका छन्, हाम्रो अलिक बढी छ, तर के गर्नु तिनीहरू त्यहाँ बसेका छन्, तिनीहरूको सेक्युरिटी गर्नु परेको छ गाइजहरू, गाह्रो काम हो। दामी छ भित्र घर चाहिँ दामी छ, त्यहाँनिर रुखहरू रोपेको छ, पुरा दामी दामी रुखहरू होइन। यहाँ मलेसियामा चाहिँ घर अगाडि रुखहरू गाइजहरू है, हाम्रो नेपालको जस्तो ए यो के अरे यो घरले ए यो रुखले यो के अरे यो रुखले यो घरलाई छारिदियो, छिटो ऊ बनायो भनेर हाम्रोतिर जस्तो फान्दैन। यहाँ चाहिँ पुरा रुखहरू रोपेको छ होइन, यतातिर रुखहरू पुरा रुखहरू रोपेको छ, अगाडितिर रुखहरू रोपेको छ, भित्र गार्डन हुन्छ होइन, कस्तो हुन्छ कस्तो हुन्छ। तर हाम्रो नेपालमा चाहिँ पुरा छप्काइदिने हो। अनि त्यो छप्काइसकेपछि त्यसको ठाउँमा हामी रुख त्यसको अर्को बिरुवा रोपौँला भन्ने आश नगर्दा हुन्छ। त्यो काट्यो कि सक्यो कि हाम्रो देशमा। तर यहाँ चाहिँ तपाईँले एउटा ठुलो रुख काट्यो भने त्यसको ठाउँमा नौ दसवटा होइन नौ दसवटा सानो बिरुवाहरू रोप्छ र ताकि चार पाँचवटा बिरुवा मरे पनि चार पाँचवटा एनी how बचोस् भनेर त्यस्तो गर्छ। हाम्रो देशमा त उयो फडानी गर्ने हो गाइजहरू होइन, गाह्रो छ। त्यो अगाडिको दृश्य देखाउनुहोस् न यार सर यार, आहा क्या राम्रो घर के होइन, कस्तो राम्रो राम्रो घरहरू रहेछ यार यो ठाउँतिर यार।
ल रैमाली सर, यहाँ यसो भन्नु पऱ्यो, तपाईँको युट्युबबाट कमाएर होइन जसो एउटा घर किनिदिनु पऱ्यो हामीलाई यहाँ।
त्यस्तो म के सोच्दैछु भनेपछि अस्ति के अरे तपाईँले त्यो प्रश्न गर्दाखेरि म सखी दिदीलाई सम्झिन चाहेँ होइन, उहाँसँग सरसल्लाह भइसकेको छ। अब म यहाँदेखि गइसकेपछि युट्युबको पैसाले काठमाडौँमा एउटा उहाँ सखी दिदीको छेउनेर के एउटा घडेरी किन्ने भन्ने सल्लाह भइसकेको छ सर। युट्युबको पैसाले अब के गर्ने, अब युट्युबको पैसा अब के गर्ने, कहाँ राख्ने हुन्छ होइन, त्योभन्दा अब एक ठाउँमा लगानी गरेपछि त त्यो लगानी रहिरहन्छ। अब पैसा भनेको चिज गोजीमा भयो भने खाएर सकिन्छ। त्यही भएर त्यो पैसाले चाहिँ म एउटा सानो घडेरी होइन, अब मेरो अब लगभग $50 प्लस भइसकेको छ होइन, अब होला नि त अर्को 9-10 वर्षमा त होइन लगभग 4-5 हजार डलर त होला। 4-5 हजार डलर भयो भने त्यो पैसाले चाहिँ सखी दिदीको छेउनेर एउटा सानो घडेरी किन्ने भन्ने सपना गरेको छु। अब त्यो सपना पक्कै पनि सखी दिदीले चाहिँ घडेरी खोजेर खोजिदिनुहुन्छ, मेरो सपना अवश्य पनि पुरा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यताको दामी गरेर देखाउनुहोस् न सर यार, यता अगाडिको यार। ल गाइजहरू, ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर यो दामी दामी घरहरू होइन, सायद कुनै धातुहरूको घर हुनसक्छ होइन। यस्तो घरहरू चाहिँ प्रायः जसो धातुहरूकै घरहरू, धातुहरू घर नै होइन। यो सायद प्राइभेट घर नै होला, सायद प्राइभेट घर नै होला, किनकि नत्र भने त कुनै चिजको लोगो हुनुपर्छ होइन, कुनै लोगो पनि छैन। नत्र भने त अब यो कसले के हो के अफिस के हो भनेर लाग्छ, तर यस्तो काम छैन। कुनै धातुको घर होला भन्ने पूर्ण धातु या तानश्रीको घर। आमाम
कस्तो दामी रहेछ ठाउँ। हाम्रो रैमाली सर चाहिँ यहाँ हुनुहुन्छ। घामले
घामले पुरा सेकाइसक्यो गाइजहरू, गाह्रो छ।
मलेसियामा घर किनेर तपाईँलाई कस्तो अनुभव हुँदैछ?
मैले विशेष अनुभव चाहिँ मलेसियामा घर किनेर चाहिँ जे भए पनि युट्युब जर्नीमा काम गरिसकेपछि मेरो एकदम ठुलै प्रगति भइसकेको छ होइन। केही गर्न नसके पनि एउटा सानो होइन, एउटा सानो परिवार बस्ने घर के होइन, अब 4-5 जना फ्यामिली बस्ने एउटा घर किनेको छु, त्यही नै हो गर्वको कुरा, अरू त के नै गर्न सकिन्छ र। मैले जुन अगाडि मलेसियामा घर किनियो भन्ने भनेको छु, त्यो जस्ट रमाइलो होइन, प्र्याङ्क होइन। सखी दिदीसँग पनि त्यो काठमाडौँको घडेरी किन्ने के के गर्ने भन्ने कुरो चाहिँ एउटा प्र्याङ्क मात्रै हो, त्यसलाई कुनै नलिदिनु होला भन्दै भन्न पनि चाहन्छु, माफी माग्न चाहन्छु साथीहरू। यति भन्दै भयो। अन्तिमसम्म भिडियो हेरेर साथ र सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ ठाउँको भिडियोहरू ल्याउने कोसिस गर्नेछु। त्यही भन्दै आजको लागि मेरो ब्लग भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। Okay, thank you so much, see you next vlog video भन्दै आजको लागि बाई बाई।